नेपालको राजनीतिको यो एउटा ऐतिहासिक मतदान र यो मतदानबाट नयाँ राजनीतिक जुन माहौल क्रिएट भएको छ देशभरि, जुन नयाँ गणनाको विवरणहरू आइरहेको छ, त्यसैमा झापाबाट नयाँ मत परिणाम आएको छ र बहुप्रतीक्षित झापा ५ को निर्वाचनमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह निर्वाचित हुनुभएको छ। हामीलाई भर्खरै प्राप्त मत विवरणअनुसार झापा ५ मा अहिलेसम्म 75,377 मत गणना सकिएको छ र यो मतगणना सम्पन्न हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई 47,789 मत प्राप्त भएको छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 12,699 मत प्राप्त भएको छ। र अब दुई नेताबीच बालेन्द्र शाह र केपी शर्मा ओली बीचको प्राप्त मतको मतान्तर 35,080 देखिएको छ भने अब गणना हुन जम्मा झापा ५ मा 30,995 मत बाँकी छ। यसर्थ अब गणना हुन बाँकी सबै मत एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्षमा गए पनि अब निर्वाचन जित्न सक्ने मत भने बालेन्द्र शाहको पक्षमै रहेको देखिएको छ। यसर्थ मतगणना बाँकी रहँदै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह निर्वाचित भइसक्नु भएको छ र उहाँले आफ्नो जित सुनिश्चित गरिसक्नु भएको छ। यसअघि देशले पटक पटक प्रधानमन्त्री बनाइसकेको नेकपा एमालेका सर्वोच्च कमान्डर एवं अध्यक्ष केपी शर्मा ओलीले झापा ५बाट नमिठो हार बालेन्द्र शाहसँग बेहोर्नु भएको छ र हामीले यो ब्रेकिङ यहाँहरूलाई प्रस्तुत गरेका छौँ। भलै यो निर्वाचनको नतिजा औपचारिक रूपमा घोषणा गरेर बालेन्द्र शाहलाई विजयको प्रमाणपत्र हातमा दिन भने केही समय लाग्नेछ र औपचारिक घोषणा गर्न केही समय कुर्नुपर्नेछ, किनकि बाँकी रहेको सबै मत गनेर बल्ल निर्वाचन आयोगले विजेता र उपविजेता एवं अन्यहरूको घोषणा गर्नेछ। लामो रस्साकसी र राजनीतिक खिचातानीका बीच जति बेला हामीले यो निर्वाचन हुँदै गरेको देखेका थियौँ र निर्वाचन हुँदै गर्दाखेरि मत परिणाम के आउला, कस्तो आउला, अब देश कता जाला भन्ने जनताहरू एउटा व्यग्र प्रतीक्षामा थिए। यही बेला नेकपा एमाले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको चुनावी माहौल क्रिएट गरिरहेको थियो, उसलाई हियाउने दृष्टिकोणले विभिन्न खालका आरोप प्रत्यारोपहरूबाट उसलाई गाली गलौजमा उत्रिएको थियो एमाले। आज एमाले उसको सर्वोच्च कमान्डरसहित देशैभरबाट यो निर्वाचनमा अत्यन्तै लज्जास्पद हार बेहोर्न विवश भएको छ र जहाँ जहाँ एमाले लज्जास्पद हार बेहोरेको छ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा र भरभराउँदा अनुभवी राजनीतिमा होमिएका युवाहरूले एकदमै ठुलो फराकिलो मतसहित आफूलाई निर्वाचित गर्न सफल हुनुभएको छ र यो झापाको पछिल्लो मत परिणाम हामीले तपाईँहरूलाई सुनायौँ। मैले यसभन्दा अगाडिको लाइभमा पनि तपाईँहरूलाई भनिरहेको छु कि नेकपा एमालेको सिङ्गो हेड क्वार्टर नै यो चुनावमा हार बेहोरेको छ। भर्खरै झापाको यो विवरण सुनाए। अध्यक्ष केपी शर्मा ओली साह्रै नमिठो हार मा आफ्नो नतिजा प्राप्त गर्ने अवस्थामा पुग्नु भएको छ। एमालेका अर्का उपाध्यक्ष विष्णु पौडेल रूपन्देही क्षेत्र नम्बर 2 मा निर्वाचन लड्नुभएको थियो। उहाँको पनि लज्जाजनक हार देखिएको छ रूपन्देही 2 मा, किनभने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका भर्खरकै 28 वर्षका एकजना युवा कानुन व्यवसायी उम्मेद्वार सुलभ खरेलले विष्णु पौडेललाई निकै ठुलो मतान्तरले पराजित गर्नुभएको छ। यस्तै गरी नेकपा एमालेका अर्का नेता प्रदीप ज्ञवाली, उहाँले पनि गुल्मीमा निकै ठुलो हार बेहोर्नु भएको छ रासोपाकै उम्मेदवारसँग। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दाङ 2मा घोषणा हुन बाँकी छ, तर त्यहाँ पनि लज्जाजनक हार बेहोर्ने निश्चित जस्तै बनिसकेको छ। यता भक्तपुर 2मा केपी ओलीकै आफ्नै गुन्डु निवास रहेको क्षेत्र, अझ भनौँ महेश बस्नेत नेकपा एमालेका सचिव, उनको आफ्नै निर्वाचन क्षेत्र जसले उनलाई भारी मतले विजय गराएको थियो, यसभन्दा अगाडि त्यही क्षेत्रमै महेश बस्नेत लज्जाजनक हार बेहोर्न बाध्य भएका छन् रासोपाकै उम्मेदवारसँग। यो चुनाव यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभर झन्डै झन्डै क्लिन स्वीप गर्ने अवस्थाको मत परिणाम ल्याइरहेको छ र यसमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा गएर चुनाव लडेका कारण उछिटिएरै भए पनि एकजना निर्वाचित हुनुभएको छ र बाँकी सबै दलका प्रमुख नेताहरू लगभग लगभग लज्जाजनक हारको नजिक पुग्नुभएको नतिजाहरूले देखाइरहेको छ। अब प्रमुख दलको एकजना प्रमुख उम्मेदवार सर्लाही क्षेत्र नम्बर 4 नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको अन्तिम नतिजा के हुन्छ भन्ने बाहेक बाँकी सबै ठाउँमा घोषणै भइसकेको छ र घोषणा हुने अवस्थामै पुगिसकेको छ कि यसभन्दा अगाडि ठुला दल र परम्परागत दल भनिएका र ती दलका पदाधिकारीदेखि जिम्मेवार पदमा रहेका शीर्षस्थ नेता र यसभन्दा अगाडि देशको राजनीतिको मूल धारमा, राजकीय सत्ताको मूल धारमा बसेर विभिन्न समयमा आफ्नो भोग गरेका सबै नेताहरू लगभग लगभग हार बेहोरिसकेका छन्। हामी निरन्तर प्रत्यक्ष मतगणना यहाँहरूलाई दिइरहेका छौँ, मतबारे अपडेट गराइरहेका छौँ। झापाकै सबै निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप गर्दै गरेको सूचना हामीलाई प्राप्त भएको छ। झापा 2मा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सभामुख भर्सेस उपसभामुख लडाएको थियो। नेकपा एमालेका प्रभावशाली नेता एवं योभन्दा अगाडिको संसदका सभामुख देवराज घिमिरे झापा 2मा निर्वाचन लड्नुभएको थियो। त्यहाँ पनि उहाँको लगभग लगभग हार निश्चित जस्तै बनेको छ। यस्तै गरी राजेन्द्र लिङ्गदेन राप्रपा नेपालका अध्यक्ष झापा 3मा चुनाव लड्नुभएको थियो। उहाँको पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार प्रकाश पाठकका अगाडि हार निश्चित जस्तै बनेको छ। र समग्रमा भन्दाखेरि नेकपा एमाले आफ्नो समग्र हेडक्वार्टर र सिङ्गो पदाधिकारी टिमलाई यो निर्वाचनमा विजय गराउनबाट ऊ चुकेको छ र एमाले लज्जाजनक हार बेहोरेको छ। नेपाली कङ्ग्रेसको हकमा पनि यस्तै देखिएको छ। अब अन्तिममा सभापति गगन कुमार थापाको मत परिणाम के आउँछ भन्ने नतिजा कुर्न बाँकी छ सर्लाहीमा। त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर अमरेश कुमार सिंहले फराकिलो अग्रताका साथ अगाडि बढिरहनु भएको छ र अन्य पार्टीको र अन्य नेताको हालत पनि यस्तै यस्तै देखिएको छ। अहिलेसम्मको पछिल्लो मत परिणाम एकपटक म तपाईँहरूलाई फेरि सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले 34 स्थानमा जित हासिल गरिसकेको छ भने 85 स्थानमा ऊ अग्रस्थानसहित जित हासिल गर्ने चरणमा देखिएको छ। यस्तै कङ्ग्रेसले जम्मा 5 सिट जितेको छ, 11 सिटमा उसको अग्रता कायम छ। नेकपा एमाले देशभरिबाट यो झन्डै 48 घन्टा लामो मत गणनाको अवधि हेर्दाखेरि जम्मा 2 सिट जितेको छ र ऊ 8 ठाउँमा मात्रै अग्रस्थानमा देखिएको छ। यदि यो दुईटै अग्रस्थानमा रहेका र सबै सिट जितेको खण्डमा पनि नेकपा एमाले प्रत्यक्षतर्फ जम्मा 10 सिट जित्ने देखिएको छ र यी जित्ने उम्मेदवारहरू पनि नेकपा एमालेका प्रभावशाली नेता भने थिएनन् र होइनन्। यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीले जम्मा 2 सिट जितेको छ, ऊ 7 ठाउँमा मात्रै अग्रस्थानमा देखिएको छ। योभन्दा बाहेक राप्रपा नेपाल जुम्ला 1 निर्वाचन क्षेत्रमा अग्रस्थानमा देखिएको छ।
त्यहाँभन्दा बाहेक राप्रपा पनि लगभग लज्जाजनक हारको नजिक पुगेको देख्न सकिन्छ।